76 जनाबाट गरेर 1,55,000 भन्दा बढीको जन्मदिन कोषमा सहयोग भइसकेको छ।
ए
त्यसपछि विद्यालयको लागि राम्रो होस् भन्नेको लागि थुप्रै साथीहरूले आफ्नो स्मृति अक्षय कोष पनि स्थापना गर्नुभएको छ। त्यो स्थापना कोषबाट भित्रमा राम्रो नतिजा ल्याउने, जस्तै एसईमा, गाउँपालिकामा, पासमा, अन्य क्लासहरूमा पनि के अरे राम्रो नतिजा लिने विद्यार्थीहरूलाई त्यो स्मृति अक्षय कोषबाट पुरस्कृत गरिराखेका छौँ।
ए यो विद्यालयको जन्म नै श्रमबाट भएको। जस्तै 9 महिना भन्नुभयो अगाडि प्रवीणजीले, 9 महिनासम्म यहाँका मानिसहरूले त्यति बेला कुती कोडालो बाहेक त्यति बेला झप्पल हुँदैन थियो, गैँती हुँदैन थियो, अरू अहिलेको आधुनिक अस्त्रहरू हुँदैन थियो।
हजुर,
त्यो हातले बेङ्गा लाएर माटो फाल्ने स्थिति थियो। त्यो 9 महिनासम्म यहाँका जनसमुदायले पसिना बगाएर पसिनाले लिपुट गरेको यो घर तपाईँले पछाडि देखिरहनु भएको छ। यो सुन्दर घर, यो सुन्दर घरलाई नभत्कियोस् भन्ने मेरो चाहना छ। यदि भट्किहाल्ने स्थिति भयो भने पनि हाम्रो मठ मथिङ्गलमा यो दृश्य सधैँ रहिरहोस्।
यो विद्यालयले हामीलाई एक खालको आँखा खोलिदिएको छ र यो विद्यालयबाट हाम्रा इन्जिनियरदेखि लिएर शिक्षकदेखि लिएर अरू सेना, पुलिस, प्रहरी लगायत लोकसेवामा पनि थुप्रै खालको जनशक्ति तयार पारेको छ।
लोकसेवामा पनि होइन।
किनभने यो विद्यालय नभइदिएको भए हाम्रा बुवाहरू पनि, हाम्रा बाजेहरू पनि सामान्य 4-5 पढ्नको लागि रुकुमकोट जानु पर्थ्यो, त्यसपछि लिबाङ जानु पर्थ्यो।
हो
भनेपछि त हामीले यहीँ आफ्नै ठाउँमा घर गाउँमा सिस्नो र ढिँडो खाएर भए पनि हामीले अहिलेसम्म +2सम्म पढ्न पाएका छौँ। यो भनेको यहाँको के तपाईँ जस्ता सहयोगी मान्छेहरूको, यहाँको जनसमुदायको ठुलो योगदानले मात्र यो सम्भव भएको हो।
हो।
शैक्षिक अक्षय कोष तपाईँहरूले सहयोग गरेर यो विद्यालयको आर्थिक अवस्थालाई बलियो गर्नको लागि यहाँहरूले जहाँ हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, बाहिर जहाँ हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, यहाँहरू पूर्व विद्यार्थी मञ्चमा आबद्ध भएर तपाईँ हाम्रो खाल भावनालाई एक ठाउँमा लिएर यो विद्यालयको एक खालको अवस्थालाई सुधार्नको लागि तपाईँहरू मार्फत यो विद्यालयको उन्नति र प्रगतिको लागि यो अक्षय कोषमा तपाईँ हामी सबै आबद्ध हुनुपर्छ र हामीले गर्ने सहयोग जुन तहबाट गर्न सकिन्छ यो सहयोगको लागि म सम्पूर्ण सहयोगी महानुभावहरूमा हार्दिक अपिल अथवा अनुरोध गर्न चाहन्छु।
नमस्कार, म डम्बर बुढा, श्रीबाल कल्याण माध्यमिक विद्यालयमा अध्ययन गरेको एउटा विद्यार्थी र अहिले पूर्व विद्यार्थी मञ्चको संयोजक। मसँग हुनुहुन्छ अहिले प्रवीण बुढा मगर, व्यवस्थापन समितिका अध्यक्ष। आज हामी यो विद्यालयको प्राङ्गणमा बसेर केही पुराना कुराहरू सम्झिने कोसिस गर्नेछौँ र केही यहाँका मानिसहरूले गरेको त्याग, तपस्या अनि समर्पणलाई पनि हामीले सम्मान गर्न कोसिस गर्नेछौँ। किनकि म यो विद्यालयमा पढ्ने बेलामा मसँग खुट्टामा चप्पल हुँदैन थियो, जुत्ता हुँदैन थियो, अनि म जस्तै धेरै साथीहरूसँग यस्तै दिनचर्या हुन्थ्यो। हाम्रो सबैजनाको दैनिक जिन्दगी हुन्थ्यो। हाम्रो गोजीमा खाजा हुन्थ्यो, अहिलेको जस्तै चाउचाउ हुँदैन थियो, केही हुँदैन थियो। मकैको खाजा हुन्थ्यो, आलु हुन्थ्यो, अनि भत्ता र मकै हुन्थ्यो, त्यस्तै जौ गहुँको रोटी हुन्थ्यो, यस्तै हुन्थ्यो। त्यो दिनलाई सम्झिने बेलामा मलाई एकछिन त भावनात्मक हिसाबबाट पनि अलिकति तरङ्गित भावुक भएको महसुस भइराखेको छ। हुँदाहुँदै पनि यो विद्यालयले यस्तो त्याग नगरेको भए, समर्पण नगरेको भए मैले पनि पढ्न पाउँदैन थिएँ र म जस्ता धेरै मानिसहरू जाँड रक्सी खाएर गाउँमा फन्निँदै हिँड्ने, लड्दै हिँड्ने पनि हुन्थ्यो होला, नभए पनि म हुन्थ्यो होला। तर यो विद्यालयले मलाई दियो, शिक्षा दियो। त्यो दियोले मलाई आज यति मानिस बन्न सिकाएको छ कि जहाँका मानिसहरू चाहिँ सडकमा लडिराखेका हुन्छन्, त्यो मानिसहरूलाई पनि उठाउनुपर्छ भन्ने दियो मलाई दिएको छ। त्यसकारण यो दियो दिने त हजारौँ मानिसहरूलाई दियो दिएको छ। त्यसकारण आज यसको बारेमा थोरै कुराकानी गर्नेछौँ र मसँग हुनुहुन्छ अहिले व्यवस्थापन समितिका अध्यक्ष प्रवीण बुढा मगर। उहाँलाई थोरै यो विद्यालयको पृष्ठभूमिका बारेमा कुराकानी गरिदिनुको लागि अनुरोध गर्छु सर्वप्रथम, अनि कुराकानी बढाउँदै गरौँला।
नमस्कार, म प्रवीण कुमार बुढा मगर, यस बाल कल्याण माध्यमिक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। म यो विद्यालयको प्राङ्गणमा बोल्दै गर्दाखेरि यो विद्यालय 27 सालमा स्थापना कालदेखि हालसम्मका जीवित दलसर बुढा मगर र आनन्द बुढा बाजे लगायत त्यो भित्रका 87 घर परिवारलाई उहाँहरूलाई सम्झिन चाहन्छु। स्थापनाकालका 87 घर अन्तर्गतका मृतक उहाँहरूलाई पनि हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। त्यो सँगसँगै यो स्थापनाकालदेखि हालसम्मका सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी आदरणीय व्यक्तित्वहरू र जनसमुदायप्रति पनि हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। निश्चय नै उहाँहरूको एक खालको योगदानले, देनले नै हामी यो विद्यालयलाई यो अवस्थासम्म ल्याउन सफल भएका छौँ र यो विद्यालयबाट थुप्रै लाखौँ लाख जनशक्ति उत्पादन गर्न सफल भएका छौँ। र यो गर्दै गर्दाखेरि पनि थुप्रै खालका समस्याहरू छन्, विशेष त आर्थिक र भौतिक समस्या छ। त्यसलाई निराकरण गर्नको लागि हामीले योभन्दा विगतका दिनहरूमा पनि यो विद्यालयलाई +2सम्म सञ्चालन गर्नको लागि सहयोगी दाताहरूबाट र यो भित्रका सरसुबारी सराबाङ उपवानभित्रका घरधुरीबाट 5000को दरले हामीले सहयोग सङ्कलन गरेर हामीले +2सम्म हामीले सञ्चालन गरेका थियौँ। र यो अवस्थासम्म ल्याउँदाखेरि पनि थुप्रै खालका समस्याहरूबाट पनि अहिले हाम्रो यो विद्यालय व्यवस्थापन गर्न थुप्रै खालको समस्याहरू भइराखेको छ।
आर्थिक हिसाबबाट सबभन्दा बढी।
आर्थिक हिसाबबाट समस्या भइराखेको छ। किनभने हामीले योभन्दा विगतका समयहरूमा पनि के अरे थुप्रैबाट विदेशबाट जाने सहयोगीहरूबाट उहाँहरू विदेश गइसकेपछि आउने क्रममा 4000 रुपियाँ लिने अवस्था थियो। त्यो पनि अहिले अलिकति कम भएको छ र त्यसले गर्दाखेरि हामीले यो विद्यालय सञ्चालन गर्नको लागि र व्यवस्थापन गर्नको लागि समस्या भइराखेको अवस्था छ।
अलिकति यहीसँग जोद्दाखेरि के भन्दाखेरि यो विद्यालयको जन्म नै श्रमबाट भएको, जस्तै 9 महिना भन्नुभयो अगाडि प्रवीणजीले, 9 महिनासम्म यहाँका मानिसहरूले त्यति बेला कुती कोडालो बाहेक त्यति बेला झप्पल हुँदैन थियो, गैँती हुँदैन थियो, अरू अहिलेको आधुनिक अस्त्रहरू हुँदैन थियो।
हजुर,
त्यो हातले बेङ्गा लाएर माटो फाल्ने स्थिति थियो। त्यो 9 महिनासम्म यहाँका जनसमुदायले पसिना बगाएर पसिनाले लिपुट गरेको यो घर तपाईँले पछाडि देखिरहनु भएको छ। यो सुन्दर घर, यो सुन्दर घरलाई नभत्कियोस् भन्ने मेरो चाहना छ। यदि भट्किहाल्ने स्थिति भयो भने पनि हाम्रो मठ मथिङ्गलमा यो दृश्य सधैँ रहिरहोस् र राज्यले यो घरलाई पनि देखोस् भन्ने हिसाबबाट पनि आज हामी तपाईँहरूको बिचमा कुरा राख्न लागिराखेका छौँ। अब अलिकति यहाँ जोद्दाखेरि जस्तै पहिले 9 महिना श्रम गर्यो, त्यसपछि +2 ल्याउने बेलामा यहाँका समुदायहरूले आर्थिक हिसाब सहयोग गरे, अनि अहिले +2 चलिरहेको छ र चल्ने बेलामा पनि धेरै समस्याहरू छन्।
सहयोग गर्नु।
त्यो समस्याको बारेमा अलिकति एकछिनपछि जाउँला। जस्तै यो +2 गरिसकेपछि अथवा विद्यालय स्थापना भइसकेपछि अलिकति सकारात्मक कुरा हुन्छ नि, यो विद्यालयले के गर्यो होला भन्ने बारेमा अलिकति छोटो कुराकानी गरौँ। तपाईँलाई के थाहा छ?
मलाई निश्चय नै के अरे विद्यालयमा मैले थाहा पाएअनुसार अब थुप्रै यो विद्यालयले हामीलाई एक खालको आँखा खोलिदिएको छ र यो विद्यालयबाट हाम्रा इन्जिनियरदेखि लिएर शिक्षकदेखि लिएर अरू सेना पुलिस प्रहरी लगायत लोकसेवामा पनि थुप्रै खालको जनशक्ति तयार पारेको छ।
लोकसेवामा पनि होइन?
किनभने यो विद्यालय नभइदिएको भए हाम्रा बुवाहरू पनि हाम्रा बाजेहरू पनि सामान्य 4-5 पढ्नको लागि रुकुमकोट जानु पर्थ्यो, त्यसपछि लिबाङ जानु पर्थ्यो।
हो
भनेपछि त हामीले यहीँ आफ्नै ठाउँमा घर गाउँमा सिस्नो र ढिँडो खाएर भए पनि हामीले अहिलेसम्म +2सम्म पढ्न पाएका छौँ। यो भनेको यहाँको के तपाईँ जस्ता सहयोगी मान्छेहरूको यहाँको जनसमुदायको ठुलो योगदानले मात्र यो सम्भव भएको हो। र यो सञ्चालन गर्दै गर्दाखेरि पनि यहाँ थुप्रै समस्याहरू छन्, त्यसलाई समाधान गर्नको लागि हामीले थुप्रै उपायहरू सोच्यौँ र त्यो थुप्रै सोचेर नै हामीले यो 2080 सालको असोज 24 गतेको दिन नै हामीले खालको कार्यक्रम राखेर हामीले एउटा जन्मदिन कोष स्थापना गर्ने घोषणा गरेका छौँ।
हो हो हो।
त्यही सिलसिलामा नै हामीले हाम्रा पुराना यही विद्यालयमा अध्ययन गरेका हाम्रा पूर्व विद्यार्थी साथीहरूलाई समेत एउटा पूर्व विद्यार्थी मञ्चको के अरे गठन गरेर हाम्रो आदरणीय दाई हुनुहुन्छ, हाम्रो दाईको संयोजकत्वमा एक खालको गरेका छौँ र यसले नै हाम्रो दीर्घकालीन रूपमा यो विद्यालयप्रति एक खालको आत्मीयता राखेर एउटा सामिप्यता गर्नको लागि पनि हामीले आयोजना गरेका छौँ।
पुराना साथीहरूलाई पनि नजिक ल्याउन सक्छ, जोड्न सक्छ, किनभने पूर्व विद्यार्थी मञ्चको उद्देश्य दुई तिनवटा कुरा छ।
हजुर हजुर
एउटा कुरा चाहिँ आर्थिक हिसाब पनि भइहाल्यो, यो दोस्रो पाटो भयो।
हजुर
तर यसको सबैभन्दा पहिलो पाटो के भन्दाखेरि यहाँ यो विद्यालयमा धेरैजना अध्ययन गरेका छौँ।
हजुर
जस्तै यो विद्यालयमा अध्ययन गरेका सरहरू अहिले पेन्सनर पनि हुनुहुन्छ कोही, होइन? अनि कोही चाहिँ लाउरे भएर लाउरेबाट पनि पेन्सन आउनु भएको छ। आफ्नो ठाउँमा उहाँहरू चाहिँ जीवित हुनुहुन्छ र उहाँहरू चाहिँ बसिरहनु भएको हुन्छ। जे होस्, यस्तो गराएको विद्यालयका मानिसहरू यहाँसँगै पढेर अहिले कुन बेलायत गएको छ, कुन अमेरिका गएको छ, कुनै जापान गएका छन्, कोही इन्डिया नै बसाइसकेका छन्, कोही यहाँबाट काठमाडौँ बसाइसकेका छन्। सबै मानिसहरूको मन चाहिँ कहिलेकाहीँ यो गाउँ उपाबाङको दिलमा आओस्, घुमोस् भनेर पनि यो गठन गरेका हौँ। अगाडि प्रवीणजीले पनि भन्नुभयो हाम्रो सामिप्यता बढाउनको लागि।
यो सामिप्यता पक्कै पनि बढाउनेछ भन्ने चाहिँ मलाई लागेको छ र म अनुरोध पनि गर्न चाहन्छु, अहिले कोही बेलायतबाट हेर्नुहोला, कोही अमेरिकाबाट हेर्नुहोला, हाम्रो अध्यक्षसँग कुराकानी सुनिसकेपछि तपाईँहरू पनि सम्पर्कमा आउनुहोला, कहिलेकाहीँ यो विद्यालयमा घुम्न पनि आउनुहोला, सहयोग गरौँ, सक्दो सहयोग गरौँ, सकिएन भने घुम्नसम्म आउनुहोला।
एकदम
अनि यो विद्यालयले धेरै कुरा पनि सोचिरहेको छ, यहाँ यसलाई सहयोग गर्ने मानिसहरूलाई पनि सम्मान गर्ने वातावरण मिल्यो भने राम्रो हुन्छ भनेर सोचिरहेको छ। र अर्को मैले सम्झिरहेको छु प्रवीणजी होइन, यो हाम्रो आर्थिक सङ्कट यहाँ छँदैछ, त्यसको बाटोलाई अलिकति पछाडि जोडौँला।
हजुर।
जस्तै यही विद्यालयबाट इन्जिनियर हुनुभयो, अनि यही विद्यालयले जिल्लामा पनि 100% पास गरेको हो कि क्या हो नि?
जिल्लामा 100% पास गरेको। त्यसपछि अहिलेसम्म गाउँपालिकाको पालिका स्तरीय परीक्षाहरूमा पनि के अरे गाउँपालिकामै फर्स्ट सेकेन्ड पनि विद्यालयले लिइराखेको छ। त्यसपछि एसीहरूमा पनि अरूमा पनि जस समग्रमा यो विद्यालयले एक खालको राम्रो नतिजा लिइराखेको अवस्था छ। अझ यसलाई अझ व्यवस्थित र सुधार गर्नको लागि अथवा यहाँको भइभरि आउने आर्थिक समस्या समाधान गर्नको लागि हामीले विभिन्न एउटा कोषहरू खडा गरेर सहयोगी भावना मन भएका सहयोगी मनहरूलाई हामीले अपिल गरेर यो कोषबाट आएको ब्याजले नै यहाँको व्यवस्थापन गर्ने उद्देश्यले खास योजना गरेका हो।
भइपरि समस्याहरू जस्तै यहाँ प्रशासनिक समस्याहरू होइन, त्यस्तोहरूलाई निदान गर्न सक्छौँ, त्यो कुरा हो।
हजुर हजुर, प्रश्न समस्याहरू हजुर
मैले अलिकति यहाँ जोड्न खोजेको कुरा के भने यो विद्यालयमा अध्ययन अध्यापन गरेका सरहरूलाई पनि नमन छ होइन।
एकदम सर, उहाँहरूलाई पनि नमन छ। हजुर,
जस्तै हाम्रो तुलसीराम सर हुनुहुन्छ, उहाँलाई त एकदम श्रद्धा छ, सम्मान छ। अनि हाम्रो रामदेव यादव सर हुनुहुन्छ।
रामदेव यादव सर, हजुर,
अनि हामीले नाम नथाहा पाएका, नाम भन्न नजानेका तर धेरै सरले यहाँ अध्यापन गराउनु भएको छ, पसिना बगाउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै सम्मान छ। अनि अर्को कुरा, यो विद्यालयमा मेरुल, राङकोट,
मिरुल, राङकोट, त्यसपछि जङकोट, हजुर, जङकोट, त्यसपछि महट, रुकुमबाट, यसै थबाङ, हजुर, थबाङबाट पनि अझ पनि आइराख्नु भएको छ।
जङकोट, जङकोट डिकी पनि हो, जङकोट डिकी, अनि यता महत, सबै ठाउँबाट, ठबाङबाट पनि यहाँ अध्ययन गर्नुभएको छ होइन। ए अझै पनि आइरहनु भएको छ।
हजुर, 11 11 12।
भनेपछि यहाँ त धेरै ठाउँका भन्नाले हिजोको चारवटा गाविसका मानिसहरू यहाँ चाहिँ पढे, बढे अनि उडे। तर उडिसकेपछि कहिलेकाहीँ यो ठाउँमा आएर बस्न पाए राम्रो हुन्थ्यो भन्ने चाहिँ सोचाइ छ। उहाँहरूलाई मैले हार्दिक आमन्त्रण पनि गर्न चाहन्छु, कहिलेकाहीँ यो मावि उपाभाङमा फर्किनु होला, आउनु होला र यहाँ सरहरूसँग, विद्यालय व्यवस्थापनहरूसँग कुराकानी पनि गर्नुहोला। तपाईँको केही गुनासो भयो भने पनि राख्नुहोला, विद्यालयलाई सजेसन भयो भने त्यो पनि राख्नुहोला। अलिकति राजनीतिक पृष्ठभूमि पनि छ, त्यसलाई जोड्दा अन्यथा नहोला भन्ने चाहिँ लाग्यो।
हजुर हजुर,
भन्ने प्रवीण।
निश्चय नै यो विद्यालयले थुप्रै खालको एउटा इतिहास छ। एउटा शैक्षिक इतिहासमा 9 महिना श्रमदान गरेको छ र राजनीतिक हिसाबले पनि 2058 सालमा भदौ भाद्र महिनामा जस्तो लाग्छ, त्यही बेलामा यही फिल्डमा के अरे राष्ट्रिय सम्मेलन भएको थियो। त्यसपछि जनमुक्ति सेनाको घोषणासहित नामाकरण पनि भएको थियो र त्यो बेलामा यहाँको जनताले निश्चय नै एक खालको सहयोग गर्नुभएको थियो।
हजुर हजुर,
त्यो हिसाबले पनि यो विद्यालय भनेको एउटा आर्थिक अरे एउटा राजनीतिक हिसाबले पनि एकदम महत्त्वपूर्ण छ र यहाँको जनताको एक खालको।
राजनीतिक हिसाबबाट पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि यो चाहिँ स्तम्भ, आधार स्तम्भै हो।
हजुर, हो हो
किनभने जनमुक्ति सेना गठन भयो यहीँबाट, यहीँबाट यत्रो लडाइँ लडेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो।
हो हो हो, ब्रिगेड घोषणा पनि भएको थियो।
त्यो भएको हुनाले यसरी राजनीतिक हिसाबबाट पनि सोचिदिनु भयो भने राम्रो हुन्छ। जस्तो यो भन्न खोजेको कारण किन भन्दाखेरि यहाँ धेरै राजनीतिक दलहरू हुन्छ, जस्तै नेपाली काङ्ग्रेस, नेकपा एमाले, अनि राष्ट्रिय स्वतन्त्र पार्टी भयो, नेकपा माओवादी झन् यही स्थापना भएको, अनि जनपरिषद स्थापना गरेर गाउँ गाउँमा जनसत्ता चलाएको पनि यही ठाउँ हो होइन।
हो
त्यसकारण सबैभन्दा त माओवादीले नै यो ठाउँलाई कसरी हिस्टोरिकल रूपमा सम्मान गर्न सकिन्छ भनेर सोच्नु पर्ने जरुरी हुन्छ। र दोस्रो कुरा यसको शैक्षिक इतिहास पनि छ र राजनीतिक इतिहास पनि छ। राजनीतिक इतिहास सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग जोडिया छ। त्यो भएको हुनाले अरू राजनीतिक दलहरूले पनि यसलाई पूर्वाग्रह यसलाई हेर्ने, यसको स्तर उन्नति गर्नेतिर जानुभयो भने पनि एकदमै राम्रो हुन्छ भन्ने चाहिँ लागेको छ। कुराकानी लामै भयो। अब चाहिँ यहाँ विद्यालयको तत्कालीन केही समस्याहरू उठान गर्ने कोसिस गरिराखेका छौँ। अगाडि प्रवीणजीले उक्काइसक्नु भएको छ, यहाँ आर्थिक समस्या छ, जस्तै भौतिक समस्याहरू पनि केही छ। हिजो यहाँ विद्यालयका मानिसहरू आफ्नो छोराछोरी पढाउनको निम्ति के अरे हर पल प्रयास गरे, कोसिस गरेँ, त्यो कोसिस सार्थक हुँदै गएको छ, त्यो एक ठाउँमा राम्रै छ। तर जस्तै यहाँको व्यवस्थापन समितिलाई सहयोग गर्ने, आफ्नो विद्यालयलाई विद्यार्थीहरूलाई अलिकति प्रेरित गर्ने, विद्यालयलाई अलिकति निर्देशित गर्ने, अध्ययन गराउनको निम्ति मेहनत गर्ने, गाउँको पनि त्यो जिम्मेवारी छँदैछ। अनि शिक्षकहरूको मेहनत चाहिँ राम्रै भएको छ, उहाँहरूलाई अहिले तत्कालीन शिक्षकहरूलाई पनि सम्मानै छ। अझै त्यसलाई यसको गुणस्तरलाई बढाउनको निम्ति अहिले जस्तै सरकारी विद्यालयभन्दा पनि प्राइभेट विद्यालयहरू अलिकति अगाडि आइरहेछन् र सरकारी विद्यालयहरूलाई ओझेल पारिरहेको बेलामा अझै शिक्षकहरू पनि तन्दुरुस्तीका साथ तन मनका साथ लाग्नु पनि जरुरी देखिन्छ। हुँदाहुँदै यो गलत भयो भन्ने अर्थबाट होइन, उहाँहरूले गर्नुभएको छ, सम्मान छ। अब अलिकति यहाँ अध्यक्षले पनि उजागर गर्नुभयो आर्थिक समस्या। आर्थिक समस्या भएको कारणले यहाँ श्रमदान चल्यो, आर्थिक समस्या भएको कारणले यहाँका मानिसहरूले पैसा उठाए होइन, त्यो सहयोग गरे। अनि त्यति मात्रै होइन, आर्थिक सहयोग भएको कारणले वैदेशिक सहयोग पनि भयो।
सहयोग पनि भयो।
त्यति मात्रै होइन, आर्थिक सहयोग भएको हुनाले अहिले जस्तै हाम्रो क्षेत्रभन्दा बाहिर बाहिरबाट पनि सहयोग दिनुभएको छ, जस्तै बुद्धिजीवीहरू, राजनीतिक दलका नेताहरू होइन, अनि के अरे उद्योग व्यवसायीहरू, उहाँहरूले सहयोग गर्नुभएको छ।
सहयोग दिनुभएको छ।
उहाँहरूप्रति हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र विद्यालयले यो काम गर्छ। अब अलिकति सहयोग को कुरा उठ्दाखेरि यो विद्यालयको दीर्घकालीन समस्या आर्थिक हिसाबबाटै भयो। विद्यालयको आर्थिक हिसाबबाटै समस्या भएपछि यसलाई आर्थिक हिसाबबाट निदान गर्न सकिन्छ कि भनेर केही हामीले कुराकानी गर्न लागिरहेका छौँ। खास गरेर प्रवीण बुढाको नेतृत्वमै उहाँ अध्यक्ष भइसकेपछि त्यो जन्मदिन कोष निर्माण गरियो,
आफ्नो मेरो र आफ्नो छोरीको जन्म एक खालको जन्मदिन पारेर सुरुवात गरेको हो।
सुरुवात गर्नुभयो।
यसो धेरै जम्मा भएको छ अहिलेसम्म लगभग के अरे 1700 जनाबाट गरेर 1,55,000 भन्दा बढीको जन्मदिनको कोषमा सहयोग भइसकेको छ।
अनि ए
त्यसपछि विद्यालयको लागि राम्रो होस् भन्नेको लागि थुप्रै साथीहरूले आफ्नो स्मृति अक्षय कोष पनि स्थापना गर्नुभएको छ। त्यो स्थापना कोषबाट भित्रमा राम्रो नतिजा ल्याउने, जस्तै एसीमा, गाउँपालिकामा, पासमा, अन्य क्लासहरूमा पनि के अरे राम्रो नतिजा लिने विद्यार्थीहरूलाई त्यो स्मृति अक्षय कोषबाट पुरस्कृत गरिराखेका छौँ।
ए
त्यसैले जो सहयोग गरिराख्नु भएको छ। तर अझ यसलाई एउटा दीर्घकालीन रूपमा तपाईँबाट, जनताबाट, पब्लिकबाट, अरू सहयोगबाट प्रत्येक साल प्रत्येक वर्ष उठाएर सम्भव हुँदैन। त्यसैले यसलाई दीर्घकालीन रूपमा गर्नको लागि इच्छुक अथवा सहयोगी महानुभावहरूबाट एउटा पूर्व विद्यार्थी मञ्चबाट एक खालको सङ्गठनबाट उहाँहरूलाई आबद्ध गराएर उहाँहरूबाट एक खालको जोडेर उहाँहरूबाट शैक्षिक सहयोग गरेर यसको अलिकति रकम बढाएर त्यसको ब्याजबाट दीर्घकालीन रूपमा आर्थिक सङ्कलन गरेर यसको ब्याजबाट व्यवसाय गर्न सकिन्छ भन्ने उद्देश्यले अब हामीले यसरी सोचेका छौँ।
ठिक छ। अब प्रवीणजी, म यही बिचमा कुराकानी जोडेँ। अब पूर्व विद्यार्थी भनेपछि यहाँ हिजोको विद्यार्थी अहिलेको रिटायर पनि हुन सक्नुहुन्छ, अहिलेको लाउरे पनि हुन सक्नुहुन्छ, अहिले पहिले लाउरे भएर यहाँ के अरे रिटायर भइसक्नु भएको पनि हुनसक्छ, यहाँ इन्जिनियर पनि हुन सक्नुहुन्छ, अन्य अन्य सबैलाई हामीले यो विद्यालयको विद्यार्थी नै सम्झेका छौँ र उहाँहरू पूर्व विद्यार्थी मञ्चको सदस्य, साधारण सदस्य रहन सक्नुहुनेछ। अनि हामीले यो जन्मदिन कोष भन्दा पनि अझै अलिकति राशिको हिसाबले पनि अलि धेरै गर्न सक्यौँ भने अहिले धेरै विद्यालयहरू जस्तै थबाङका कुरा भए, अहिले नमुना विद्यालय थबाङ लगायत अन्य नमुना विद्यालयहरू छन्, उहाँहरूको एकदम धेरै धेरै अक्षयकोष छ।
बढी तपाईँ
लिबाङको हेर्नुहोस् होइन नमुना, त्यहाँ त ठुलै अक्षयकोष छ, अरू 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 पनि छ त्यहाँ त झन् होइन।
लेबाङको भयो, त्यहाँ त करोडौँको सोचेको छ
त्यसकारण अब राज्यले निदान गर्न नसकेका समस्याहरूलाई हामीले पब्लिक हिसाबबाट पनि समाधान गर्न सक्छौँ कि भनेर सोचेको यो दुस्साहस पनि हुनसक्छ। तर मलाई लाग्छ मान्छेले आँट गर्यो भने, साहस गर्यो भने, सबै मान्छे मिल्यो भने यो दुस्साहस हुँदैन, साहस नै हुन्छ होइन। त्यसकारण हामीले यहाँ विद्यालयमा अध्ययन गऱ्यौँ। यो ढुङ्गालाई पनि हामीले कुल्चेका छौँ, यो माटोलाई पनि हामीले टेकेका छौँ, अनि यो माटोमा उब्जेको यो दुबोलाई पनि हामीले पटक पटक कुल्चेर यहाँ पढेका छौँ, अध्ययन गरेका छौँ र यो ठाउँलाई छोडेका छौँ। त्यसकारण यो सबै पसिना हाम्रो यहाँ बगेको पनि छ, मेहनत बगेको पनि छ। त्यो मेहनतले हाम्रो जीवनलाई उज्जवल गराएको कि कति उज्जवल गराएको छ, कति अलिकति धमिलो छ, त्यो आफ्नै ठाउँमा भयो। तर जे होस् यो विद्यालयले हामीलाई केही कुरा दियो, जीवनै दियो भनौँ न, जीवन दियो। उहाँलाई अध्यक्ष गराउन सम्म गरायो। जस्तै हाम्रो मनबहादुर काका हुनुहुन्छ, उहाँ रिटायर हुनुहुन्छ होइन। हाम्रो तुलसीराम सरले यहाँ अध्यापन गराउनु भयो, उहाँ अहिले रिटायर हुनुभएको छ। धेरै मानिसलाई जीवन दियो।
अब जीवन दिइसकेपछि हामीले के दिने त भन्ने पनि कहिलेकाहीँ प्रश्न आउँछ कि प्रवीणजी, होइन? त्यसकारण यो प्रश्नको जवाब दिन चाहिँ मन चाहिन्छ भन्ने चाहिँ मलाई लाग्छ कहिलेकाहीँ। किनभने 9 महिनासम्म भनेको त यहाँका जनताले 9 महिना श्रमदान गर्ने अहिलेको हिसाब गर्ने बेला त कति दिन, कति 9 तिया 27, 270 दिन त यहाँको जनताले गर्यो। 270 दिन 15,000को दरले मात्रै पनि उठाउने भए कति हजार हुन्छ, होइन? त्यस्तो सहयोग दिन सक्ने रहेछन् मन भयो भने, होइन? त्यसैले पनि पूर्व विद्यार्थी साथीहरूको मन टाढा गएको भागेर होइन, किनभने उहाँहरू आफ्नो पेसामा लाग्नु भएको छ, व्यवसायमा लाग्नु भएको छ, त्यही कारणले पनि टाढा हुनुभएको छ। यो मनलाई नजिक ल्याऊँ, यो नजिक ल्यायो भने एकदम राम्रो हुन्छ। यो नजिक ल्यायो भने हाम्रो विद्यालयलाई पनि फाइदा हुन्छ, भोलि यहाँ पढ्ने विद्यार्थीहरूलाई पनि फाइदा हुन्छ। अहिले के भयो भन्दाखेरि नेपाल सरकारले यो विद्यालयलाई खास गरेर यो सरकारी विद्यालयहरूलाई अलिकति व्यवस्थित गर्न नसक्नुका धेरै कारणहरू छन्। त्यो कारणहरू नकोट्याएर अहिले हामीलाई केही समस्याहरूलाई निदान गर्न सक्छौँ कि भनेर लागिराखेका छौँ। अलिकति यो अक्षय कोषको लागि तपाईँले अनुरोध गरिदिनुहोस् हाम्रो पुराना विद्यार्थी साथीहरूलाई।
निश्चय नै म पनि पूर्व विद्यार्थी मञ्च नै हो र सम्पूर्ण पूर्व विद्यार्थी मञ्चहरू उहाँहरूलाई म यो विद्यालयको तर्फबाट सम्झिन चाहन्छु। यो विद्यालयको लागि मैले अथवा हामीले गरेर मात्र एक्लैले मात्रै सम्भव हुँदैन। यो विद्यालयलाई राम्रो बनाउनको लागि तपाईँ हामी सबैको सहयोग चाहिन्छ, मन चाहिन्छ। त्यसैले यो अक्षय कोषमा तपाईँहरूलाई एउटा स्वैच्छिक अक्षय कोष तपाईँहरूले सहयोग गरेर यो विद्यालयको आर्थिक अवस्थालाई बलियो गर्नको लागि यहाँहरूले जहाँ हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, बाहिर जहाँ हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, यहाँहरू पूर्व विद्यार्थी मञ्चमा आबद्ध भएर तपाईँ हाम्रो खाल भावनालाई एक ठाउँमा लिएर यो विद्यालयको एक खालको अवस्थालाई सुधार्नको लागि तपाईँहरू मार्फत यो विद्यालयको उन्नति र प्रगतिको लागि यो अक्षय कोषमा तपाईँ हामी सबै आबद्ध हुनुपर्छ र हामीले गर्ने सहयोग जुन तहबाट गर्न सकिन्छ यो सहयोगको लागि म सम्पूर्ण सहयोगी महानुभावहरूमा हार्दिक अपिल अथवा अनुरोध गर्न चाहन्छु।
अब प्रवीणजीले दोहोऱ्याए जस्तै मैले थोरै यहीँ नै जोडिहालेँ। मान्छेको मन भयो भने अमेरिकाबाट पनि फोन आउँछ, जापानबाट पनि फोन आउँछ, बेलायतबाट पनि फोन आउँछ। आजकलको जमानामा त हामीले प्रत्यक्ष फेसबुकबाट अथवा अन्य सोसल मिडियाबाट हेराएर पनि हुन्छ, कुराकानी पनि हुन्छ। आफ्नो व्यवसायले मान्छेको मनलाई टाढा गराइसकेपछि पनि कहिलेकाहीँ सम्झनाभित्र स्मृति रह्यो भने हामी नजिकै छौँ भन्ने चाहिँ लाग्छ। र मैले अनुरोध पनि गर्न चाहन्छु, हामीले 2000, 4000, 50,000, 1 लाख, 2 लाख कति सक्छौँ त्यो हामीले यो विद्यालयलाई चिनो दिएर अथवा यो विद्यालयको उन्नतिको लागि हामीले केही समर्पण गर्यो भने यो विद्यालयले पछिका दिनहरूसम्म पनि सम्झिन्छ, त्यो त्याग त्यो समर्पणलाई सम्मान गर्छ भन्ने चाहिँ लागेको छ। र प्रवीणजीले भने जस्तै म पनि आज विद्यार्थी मञ्चको संयोजक छु। यहाँको राजनीतिक दल, यहाँको राजनीतिक नेताहरू अनि यहाँका बुद्धिजीवी व्यवसायी अनि त्यस्तै पूर्व विद्यार्थी यहाँ अध्ययन गरेको तर अहिले बाहिर बाहिर आफ्नो पेसामा आबद्ध हुनुभएका सम्पूर्ण साथीहरूलाई यो हामीले विद्यालय उन्नति अक्षय कोष निर्माण गर्ने भनेका छौँ। यो पूर्व विद्यार्थी मञ्चकै नेतृत्वमा हुनेछ र पछाडि व्यवस्थापन समितिलाई सुम्पनेछ। सबैजनाले सहयोग गरेर पूर्व विद्यार्थी मञ्चको देनलाई पनि अलिकति फराकिलो गराइदिनु हुनेछ भन्ने चाहिँ मलाई विश्वास लागेको छ। र आज हामी कुराकानी गऱ्यौँ, फेरि अर्को पटक हाम्रो अलि लजिकल कुराहरू पनि तपाईँहरूको बिचमा राख्नेछौँ। यो भिडियोलाई राम्रोसँग हेरेर प्रतिक्रिया पनि दिनुहोला, कस्तो लाग्छ, कसरी जाँदा हुन्छ, के गर्दा हुन्छ। बुद्धिजीवी साथीहरू हुनुहुन्छ, हामीभन्दा धेरै अध्ययन गरेका, धेरै भोगेका, धेरै खपेका साथीहरू हुनुहुन्छ। त्यो प्रतिक्रियाको लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। आज हाम्रो अध्यक्षसँग कुराकानी भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। फेरि फेरि कुराकानी गर्दै गर्नुहोला, होइन?
हुन्छ, धन्यवाद, नमस्कार।
नमस्कार।